फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु है, तर मनमा चाहिँ एकदम आज दुःख लागिरहेछ कि। किन भन्नु न, म चाहिँ आज बिहानै उठेर चाहिँ सब्जीहरू थिएन नि त, टमाटरहरू सब्जीहरू केही पनि थिएन। अनि चाहिँ सब्जी किन्न गएँ, बहिनी चाहिँ कलेज गयो। अनि जाँदा जाँदै चाहिँ मैले ब्यागबाट मोबाइल निकालेँ, अनि यसरी हेरेँ क्या टाइम कति भयो भनेर। अनि त्यसपछि ब्यागमा फेरि हाल्दाखेरि चाहिँ मोबाइल रोडमा खस्यो क्या, पुरा यस्तो सिमेन्टी, अनि प्लस त्यसमा पनि त्यो यस्तो के भन्छ ढुङ्गा छापेको बाटो हुन्छ नि यतातिर, हो त्यस्तोमा झऱ्यो क्या मोबाइल त माथि। अब यसरी ब्यागमा राख्दाखेरि झऱ्यो क्या माथिबाटै। अब त्यो क्यामेरा नै गएछ क्या पुरा, त्यो क्यामेरा प्रोटेक्ट गर्ने त्यो बाहिरबाट कभर त हालेको थियो, त्यही पनि भित्रैसम्म चर्केछ क्या। अब कामै नलाग्ने गरी चाहिँ होइन, जे होस् अब नराम्रो भयो नि त, नराम्रो देख्यो नि त।
साथीहरू, मेरो मोबाइल चाहिँ यस्तो भयो कि हेर्नु न। गयो कि क्यामेरा प्रोटेक्ट गर्ने कभर पनि फुट्यो अनि भित्र चर्कियो। हेर्नु त है, काहीँ स्क्र्याचहरू पनि भएको थिएन, हेर्नु त। आज आएर यस्तो भयो।
आज त मैले दुःखै दुःखको कुरा सेयर गर्न आइरहेको छु तपाईँहरूसँग। म चाहिँ आज के भन्न आएको भने नि, खासमा चाहिँ साथीहरू, धेरै जसो साथीहरू चाहिँ के गर्नुहुँदो रहेछ भने होइन, फलो ब्याक पाउनको लागि चाहिँ एक दिनको लागि चाहिँ फलो गर्नुहुन्छ, अनि फलो ब्याक दिनु ल भन्नुहुन्छ, अनि हुन्छ भनेर आफूले चाहिँ फलो ब्याक दियो नि त, अनि भोलिपल्टसम्म हुन्छ क्या, त्यो साथीहरू सबै हुन्छ, अनि पर्सिदेखि फेरि अनफलो हानिदिनुहुन्छ क्या। किन गर्नुहुन्छ हौ त्यस्तो? त्यस्तो नगर्नु न हौ। अनि हामीलाई नि त आश हुन्छ नि त, फलोवर्स बढ्छ कि, कहिले पुग्छ होला 1000 फलोवर भनेर हामीलाई नि त लाग्छ नि त। अनि अब 1000 फलोवर पुगिसकेको साथीहरूलाई त केही छैन होइन, उहाँहरूलाई त अब बिस्तारै बढ्दै जान्छ नि त फलोवर्स। अनि हामी जस्तो नयाँ युजर होइन, 100 पनि नपुगेको, अनि आश देखाएर फेरि निराश नबनाउनुहोस् न हौ साथीहरू। 2 दिन जति चाहिँ अब जस्ताको त्यस्तै हुन्छ होइन, अनि 2 दिनपछि चाहिँ पुरा अनफलो गरिदिनुहुन्छ क्या, पुरा घटेको घटे घटेको घटे। यो चाहिँ मलाई फिटिक्कै मन परेको छैन कि, त्यस्तो चाहिँ नगर्नु होला प्लिज भन्छु म चाहिँ। जो जो हुनुहुन्छ त्यस्तो गर्ने होइन, त्यस्तो नगरिदिनु होला। अब साथीहरू त्यही हो, अब म चाहिँ खाना पनि बनाउनु छ, अब बहिनी पनि कलेजबाट 10, 10:30 बजे आइपुग्छ नि त, अनि त्यही भएर म चाहिँ अब यहाँ फर्सीको मुन्टा केलाइसकेको छु।
साथीहरू, यो मेरो सब्जी पनि पाक्दैछ, आलु र के भन्छ फर्सीको मुन्टा। अनि यता मेरो दाल हो, खाना चाहिँ बसाउनै बाँकी छ। यहाँ छ मेरो मसला।
मेरो सब्जी पनि पाक्यो। अब म चाहिँ नुहाइहाल्छु छिटो छिटो, अनि नुहाएर बहिनी आएपछि खाना पनि खाने हो। मैले यहाँ खाना बसालिसकेको छु। मेरो दाल चाहिँ यहाँ रेडी भइसकेको छ। अब खानाको सिटी निस्केपछि चाहिँ म नुहाउँछु। यहाँ अचार पनि बनाउन लागिरहेको छु। एउटा टमाटर पकाइसकेको छु, यसलाई अब म अचार पिस्छु टिमुर राखेर। ल, अब मेरो खाना रेडी भयो साथीहरू, अचार पनि रेडी भयो, टिमुर राखेर बनाएको अचार रेडी भइसक्यो। अब चाहिँ म फटाफट नुहाएर आइहाल्छु। फाइनली साथीहरू, म चाहिँ नुहाएर पनि आइसकेँ। अनि नुहाएर आएर एकदमै भोक लागेको भएर हतार हतार खाना पनि खाइसक्यौँ, बहिनी पनि कलेजबाट आएको भएर। अनि मैले चाहिँ भिडियो चाहिँ बनाइनँ खाना खाएको चाहिँ, अनि एकदम भोक लागेको भएर हतार हतार खाना खाइयो, भिडियो बनाउन पाइएन। अब चाहिँ सरसफाइ गर्ने, अनि अब मोबाइल पनि देखाउन लानु पर्यो, बन्छ कि बन्दैन। बन्न त बन्छ, अब त्यो सिसा फेर्नुपर्छ होला, मतलब त्यसको त्यो क्यामेरा प्रोटेक्ट गर्ने त्यो उयो फेरेर अनि भित्र पनि अब क्यामेरा फुटेको हो कि होइन हेरेर चाहिँ फुटेकै होला त्यो, त्यो पनि देखाउँछु। के कसो हुन्छ, बन्छ बन्दैन त्यो चाहिँ पछिको भिडियोमा देखाउँछु। आजलाई चाहिँ यति नै, bye bye, love you all.